सम्पूर्णलाई जय मङ्गोल। दर्शकबिनहरू, यति बेला हामी इलाम जिल्लाको चुलाचुली गाउँपालिका वार्ड नम्बर 6 निर्वाचन क्षेत्र नम्बर 2 अब चाँडै आउँदै गरेको वैशाख 15 गते हुने उपनिर्वाचन लक्षित गरेर हामी चाहिँ यो इलामको क्षेत्र नम्बर 2 यो एक पाइले सिस्ने आसेटार फुङनाम भन्ने एकदमै एकदमै विकट र एकदमै बाटो चाहिँ डेन्जर छ। हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसन कोशी प्रान्त सभाका कोषाध्यक्ष सोमबल तामाङ र हाम्रो कोशी प्रान्त सभाका सदस्य डमरबल तामाङज्यूहरू आउँदै हुनुहुन्छ। गाडीले नतानेर सिङ्गल आउँदै हुनुहुन्छ। र यहाँ हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसन कोशी प्रान्त सभाका सदस्य हाम्रो एलबी मगरज्यू पनि हुनुहुन्छ। यहाँ हामीसँगै यहाँ आएको छौँ र बाटो यहाँनिर चाहिँ अप्ठ्यारो भएकोले गर्दा साथीहरू ढिलो भएकोले गर्दाखेरि यहाँ पर्खिरहेको छौँ। यहाँ रोकिएको छ बाइक, निकै नै समस्या होला जस्तो छ। हामी मङ्गोल दर्शन बाँड्न चुनावी अभियानमा गाह्रो छ, गाह्रो भइरहेछ। जय जय मङ्गोल है, जानु जानु दाइ जानु। यता हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसन मोरङ जिल्ला सदस्य हाम्रो मिलन दाइ, कस्तो छ बाटो? जाउँ जाउँ जाउँ। जय मङ्गल है नमस्ते। यहाँ चाहिँ हाम्रो दाइहरू चाहिँ करको भिरमा यो चाहिँ ढुङ्गै खोपेर बनाएको बाटो हो। होइन, तपाईँहरू हिँडेरै पुग्नुहुने आसेटार फुङनाम? लु हिँडेर त 4 दिनमा मात्रै पुगिन्छ त हौ। बाइकमा 4 घन्टा लाग्ने, हिँडेर त अनि 4 दिन लागिगयो नि। अझै अप्ठ्यारो बाटोहरू छ नि। अरे अठेरिका यो त सजिलो। अनि ल जय मङ्गल। ल अब लागौँ, अझै अप्ठ्यारो बाटोहरू पार गर्नु छ। धेरै अप्ठ्यारो बाटोहरू पार गर्दै हामी तल यसरी आएको हो। यो चाहिँ इलाम जिल्लाको चुलाचुली गाउँपालिका वार्ड नम्बर 6 एरिया पर्छ। यो चाहिँ एकदमै विकट एरिया हो। हाम्रो मूलवासीहरू यस्तै विकट एरियामा भेटिन्छ र बसोबास गरेको हुन्छ। यो हेर्न सक्नुहुन्छ भिर जाँदै गरेको। यो फेरि यसपालि आगो लागेछ दर्शकबिनहरू, यो निकै नै डेन्जर पनि छ। यो भत्किने सम्भावना देखिराखेको छु। यो एकचोटि यो भिरले बल गर्यो भने चाहिँ यो बाटो लगभग झर्ने रहेछ। तर यो चाहिँ पत्थरैले यो डाँडा बनेको ढुङ्गाले नै भएकोले गर्दाखेरि फुट्दैन कि भन्ने पनि हो। तर तलैबाट चाहिँ ठाउँ छोडिसकेपछि त हो। पहिला यहाँ माथि थिएछ बाटो, त्यसलाई चाहिँ खोपेर तल छारेको। ल जाउँ एलबी दाई। दाईहरू फाइनली छिरिसक्नु भएको छ।